नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा नेपाल सरकारका पूर्व सचिव एवं विवेकशील साझा पार्टीका नेता किशाेर थापासँग कुराकानी गर्दैछौँ। आज निजामती कर्मचारी दिवस मनाइँदैछ। मुलुकमा स्थायी सरकारका रूपमा रहेको निजामती कर्मचारी प्रशासन देश सञ्चालनको मेरुदण्डका रूपमा रहेको छ। सरकारमा राजनैतिक नेतृत्व फेरिँदा पनि कर्मचारी संरचना र स्वरूपमा तत्काल फेरबदल हुँदैन। त्यसबाहेक नीति निर्माण तहमा विभिन्न अध्ययन अनुसन्धानमा संलग्न भई राजनैतिक नेतृत्वलाई सहयोग गरेर देश सफल पार्ने भनेकै निजामती कर्मचारीले हो। तर निजामती कर्मचारीहरूमाथि नै बेला बेलामा प्रश्न चिन्हहरू खडा हुने गरेका छन्। अहिले त मुलुक संघीयतामा गइसकेपछि सरकारले नै कर्मचारीको व्यवस्थित परिचालन पनि गर्न सकेको छैन। यिनै विषयहरूमा आजको नागरिक मञ्च कार्यक्रममा कुराकानी गर्दैछौँ र कुराकानीका लागि हामीसँग नेपाल सरकारका पूर्व सचिव एवं विवेकशील साझा पार्टीका नेता किशाेर थापा हुनुहुन्छ। थापाज्यू, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
अब तपाईँ निजामती कर्मचारी पनि भएकाले यो दिवसको धेरै धेरै शुभकामना छ सुरुमा।
म पनि यहाँकै लोकप्रिय रेडियोबाट देशका सम्पूर्ण निजामती कर्मचारीहरूलाई आज निजामती सेवा दिवसको अवसरमा हार्दिक शुभकामना दिन चाहन्छु।
अब सुरु गरौँ। जस्तो अब जनताले सरकार चिनेको भनेकै सरकारी कर्मचारीलाई चिन्ने हो, सरकार भनेको सरकारी कर्मचारी हो भनेर जनताले चिन्छन्। निजामती क्षेत्रमा रहँदाखेरि तपाईँको अनुभवमा जनताले मलाई सरकार भनेर चिन्छन् भन्ने फिल कतिको गर्नुभयो?
अब निजामती कर्मचारी भनेको अब स्थायी सरकार त भनिन्छ, तर के हो त भन्दाखेरि जनताले आफ्नो मतबाट चुनेको जनप्रतिनिधिहरूको जुन सरकार हुन्छ त्यो सरकारको अन्तर्गत रहेर काम गर्ने हो। खालि के भने निजामती कर्मचारीहरू लोकसेवा आयोगको प्रतिस्पर्धाबाट उनीहरू छानिन्छन् र उनीहरूको निश्चित सेवा अवधि हुन्छ र त्यो सेवा अवधिमा उनीहरूले सरकारले खटाएको ठाउँमा जान्छन्, तोकेका कामहरू गर्छन् र सरकारको नीति नियम अन्तर्गत रहेर उनीहरूको वृत्ति विकास, सुविधा आदिको व्यवस्था हुन्छ। त्यसले गर्दाखेरि अब निर्वाचित सरकार निश्चित अवधिमा त्यो फेरिन्छ र निजामती कर्मचारीहरू नफेरिने हुनाले झट्ट हेर्दाखेरि जनताले हेर्दाखेरि सरकारको प्रतिनिधिको रूपमा चाहिँ निजामती कर्मचारीलाई लिन्छन्। त्यसकारण अब यो स्थायी सरकार भन्ने जुन भनाइ छ, यो भनाइ कस्तो हो भने यो सरकारको एउटा अङ्ग चाहिँ हो, तर आफैमा सरकार चाहिँ होइन जस्तो लाग्छ मलाई।
तपाईँले चाहिँ यो जनताले सरकारकै रूपमा तपाईँलाई हेर्दाखेरि यो हामी प्रतिनिधि मात्रै हौँ भन्ने फिल गर्नुभयो त्यतिखेर?
हो, हामी सरकारका प्रतिनिधि हौँ।
हजुर।
सरकारले जुन नीति बनाउँछ, निर्वाचित नेताहरूले जुन मन्त्रीहरूले जुन नीति बनाउँछन्, तत्कालीन सरकारले जुन नीति बनाउँछ, नियम बनाउँछ, त्यसको कार्यान्वयन गर्ने एउटा अङ्ग मात्रै हो निजामती प्रशासन।
अब अहिले ठ्याक्कै जनता हुनुहुन्छ तपाईँ र एकजना राजनीतिक कर्मी पनि हुनुहुन्छ। तपाईँ जननिर्वाचित भएको भए अथवा राजनीतिक कर्मीका रूपमा कुनै पदमा भएको भए तपाईँको कार्यालयमा तपाईँका कामहरूलाई सहयोग गर्ने ठाउँमा चाहिँ निजामती कर्मचारी हुने थिए। तर अहिले तपाईँ आम नागरिकका रूपमा हुनुहुन्छ। तपाईँले एकजना निजामती कर्मचारीलाई अथवा सरकारी कर्मचारीलाई अहिले चाहिँ कुन दृष्टिकोणले हेर्नुहुन्छ र कस्तो फिल हुन्छ अहिले चाहिँ बाहिर बसेर हेर्दाखेरि?
अब म निजामती प्रशासनकै एउटा सदस्यको रूपमा मैले करिब 32 वर्ष सेवा गरेँ र अहिले पनि त्यो परिवारकै एउटा सदस्यको रूपमा नै म लिन्छु। यद्यपि म अहिले सेवानिवृत्त छु। सेवानिवृत्त भए तापनि अब राज्यको नियमअनुसार मैले पेन्सन पाउँछु, निवृत्तिभरण पाउँछु र पेन्सन भनेको एक किसिमले यो आधा तलब जस्तै हो। करिब करिब मैले जुन जति तलब पाउँथेँ त्यसको आधा जति हो। त्यस कारणले सरकारले मलाई आधा तलब त अहिले पनि दिएको छ र सरकारले दिएका कुनै पनि जिम्मेवारीहरू चाहिँ मैले पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। यद्यपि म अहिले एउटा राजनैतिक क्षेत्रमा पनि म प्रवेश गरेको छु, तर त्यो प्रवेश गरे भन्दैमा मैले तत्कालीन अब सरकारको गरे मलाई कुनै किसिमको जुन दिएको जिम्मेवारी अथवा चाहिँ सरकारलाई मैले गर्नुपर्ने सहयोगहरूबाट चाहिँ म पर हट्दिनँ।
हजुर, अब यस्तो सन्दर्भ छ नि, जस्तो अब यो आम रूपमा तपाईँ हिजो निजामती कर्मचारी हुनुभयो, अहिले तपाईँले फिल गरे अनुसार म पनि अहिले पनि सरकारको कुनै न कुनै जिम्मेवारीमा छु भन्ने फिल भएको छ, किनभने त्यो पेन्सनले काम गरेको छ। तर आम रूपमा चाहिँ यो सर्वसाधारणहरूको दिमागमा के पर्दो रहेछ भने काममा ढिलासुस्ती भयो, सरकारले काम गरिदिएन, यो सरकारी कर्मचारीले काम गरिदिएन, यसले चाहिँ हामीलाई वास्ता गरेन अथवा हाम्रो कामलाई चाहिँ प्राथमिकता दिएन, सोर्स फोर्स प्रयोग गरेपछि मात्रै यिनीहरूले काम गर्छन् भन्ने मानसिकता अहिले पनि छ। सरले पनि धेरैपटक सुन्नुभयो होला, पहिला पनि त्यस्ता आरोपहरूको सामना गर्नु पर्यो होला। यस्तो चाहिँ किन फिल हुन्छ आम मान्छेहरूलाई फेरि?
यो कसरी बुझ्नुपर्छ भन्दाखेरि अब कर्मचारीहरू भनेको एउटा लक्ष्मण रेखाले बाँधिएका हुन्छन्। त्यो लक्ष्मण रेखा भने के हो त भन्दा प्रचलित नीति नियम प्रक्रियाहरू, त्यसका चाहिँ अन्य अरू प्रावधानहरू हुन्छन्। कुनै पनि काम गर्नको लागि एउटा प्रक्रिया तोकिएको हुन्छ। त्यो प्रक्रिया चाहिँ निजामती कर्मचारी आफैले तोकेको चाहिँ होइन, यो कुरा स्पष्ट हुनुपर्छ।
हजुर,
तत्कालीन सरकारले जुन नीति बनाउँछ, नियम बनाउँछ, संसदले ऐन बनाउँछ, त्यो ऐनले कुनै पनि काम कसरी गर्ने भन्ने कुरा तोकेको हुन्छ र त्यो काम गर्नको लागि के के दस्तावेजहरू चाहिन्छन्, के कस्ता कागजपत्रहरू चाहिन्छन्, के कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्छ, त्यो सबै तोकेको हुन्छ र त्यो प्रक्रिया अन्तर्गत रहेर कर्मचारीले आफ्नो सेवा प्रवाह गर्ने हो। अब आम जनतालाई कस्तो हुन्छ भन्दाखेरि कार्यालयमा जाने बित्तिकै मैले भनेकै टाइममा मैले भने जस्तो गरेर त्यो काम होस् भन्ने त्यो अपेक्षा रहन्छ, जुन स्वाभाविक पनि हो। किनभने आम जनतालाई चाहिँ त्यो प्रक्रियासँग मतलब हुँदैन। आफूले सेवा जसरी हुन्छ छिटो सेवा पाउनु पर्यो, भरपर्दो सेवा पाउनु पर्यो भन्ने सेवाग्राहीको चाहिँ जुन अपेक्षा हुन्छ। तर सरकारले चाहिँ के गरेको हुन्छ भन्दाखेरि त्यो सेवा प्रवाह गर्दाखेरि के के प्रावधानहरू पुरा गर्नुपर्छ, के के अब कागजपत्रहरू त्यसमा चाहिँ बुझाउनुपर्छ, त्यसमा के के कुरा ध्यान दिनुपर्छ भनेर त्यो तोकेको हुनाले यी सबै ती तोकिएका प्रक्रियाहरू पुरा गर्दाखेरि केही समय लाग्छ र कहिलेकाहीँ सेवाग्राहीले चाहेको जस्तो सेवा उपलब्ध हुन सक्दैन अथवा सेवाग्राहीले जे कुरा खोजेको हुन्छ त्यो चाहिँ प्रचलित नियम कानुनले त्यो दिँदैन। अनि त्यहाँनिर चाहिँ गएर त्यहाँ द्वन्द्व पैदा हुन्छ। किनभनेदेखि मैले चाहिँ यो चाहेको, म एउटा चाहिँ सेवाग्राही हो, मैले पाउनु पर्यो भने सेवाग्राहीको अपेक्षा हुन्छ, तर कर्मचारीलाई चाहिँ त्यो दिनको लागि प्रचलित त्यो नियम कानुन अथवा प्रक्रियाले हुन्छ।
के सरकारी बाउन्ड्रीहरू हुन्छन्, सरकारी बाउन्ड्रीहरू जस्तो सरले अब 32 वर्षको सेवा अवधिमा चाहिँ विभिन्न तहमा बसेर काम गर्दाखेरि विभिन्न प्रकारका मान्छेहरूसँग साक्षात्कार त गर्नु पर्यो होला नै पक्कै पनि। र पछिल्लो समयमा अब उच्च पदस्थ अधिकारीका रूपमा, सरकारी अधिकारीका रूपमा हुँदाखेरि सर्वसाधारणसँग त्यत्रो भेट हुन नसके भने तल्लो तहको कर्मचारीका रूपमा काम गर्दाखेरि त थुप्रै प्रवृत्तिहरूको समेत सामना गर्नु पर्यो होला। त्यस्ता केही स्मरणीय कुराहरू तपाईँको जीवनमा आए?
मैले यो 32 वर्षको सेवाकालमा म विशेष गरी यो प्राविधिक सेवाको व्यक्ति भएको हुनाले ज्यादा म प्राविधिक क्षेत्रमा नै मैले बढी काम गरेँ र पछि सचिव भएपछि विभिन्न मन्त्रालयमा म गएँ, जस्तो शिक्षा, पर्यटन तथा नागरिक उड्डयन, त्यसपछि हाम्रो चाहिँ सहरी विकास त प्राविधिक मन्त्रालय हो, म निर्वाचन आयोगमा काम गरेँ, त्यसै गरिकन जल तथा शक्ति आयोगमा नै काम गरेँ मैले। अब मैले चाहिँ के गर्थेँ भन्दाखेरि कहिले पनि म जुन पदमा बस्थेँ अथवा सचिवै हुँ अथवा महानिर्देशकै हुँ, मैले त्यो पद भन्दा पनि म एउटा यो निकायको अथवा त्यो मन्त्रालय अथवा त्यो विभागको एउटा सदस्य हुँ, म एउटा चाहिँ राष्ट्रसेवक कर्मचारी हुँ र मैले चाहिँ काम गर्दाखेरि वास्तवमा मैले कुनै पनि तल्लो तह माथिल्लो तह भन्ने कहिले पनि मैले आफूले फिल गरिनँ। अब यद्यपि म त्यो जिम्मेवारी, मलाई पद भने चाहिँ त्यो एउटा जिम्मेवारी मात्रै हो जस्तो लाग्थ्यो। त्यो पद अब धेरैले त्यो पदलाई चाहिँ सेवा सुविधा मान प्रतिष्ठा धाक रवाबसँग जोड्छन्, मैले चाहिँ कहिले पनि त्यसरी लिइनँ। मैले चाहिँ त्यो पद भनेको मेरो जिम्मेवारी हो। जसरी एउटा कार्यालय सहयोगको जिम्मेवारी छ त्यसै गरिकन म सचिवको एउटा जिम्मेवारी छ, मैले आफ्नो जिम्मेवारी पुरा गर्ने हो। तर त्यो संस्थाको एउटा चाहिँ एउटा अभिभावक भनौँ न, एउटा गार्जेनको रूपमा सबभन्दा उच्च पदस्थ व्यक्ति भएको हुनाले मेरो थप जिम्मेवारी चाहिँ आफ्नो मातहतका कर्मचारीको सुख सुविधा, उनीहरूले काम, उनको चाहिँ कार्यकुशलता अथवा उनीहरूको क्षमतामा मैले बढी ध्यान दिनुपर्छ भने त्यति मात्रै थप मेरो जिम्मेवारी बोध हुन्थ्यो। बाँकी अरू कुरा त म एउटा सदस्यको रूपमा त्यो जुन सङ्गठनको सदस्यको रूपमा नै आफूलाई लिन्थेँ। र मेरो मातहतका कर्मचारीहरूलाई मैले जहिले पनि के गर्थेँ भने उनीहरूलाई जहिले पनि एउटा उत्प्रेरणा दिने। अब काम गर्दाखेरि सबैले उत्तिकै क्षमता दर्शाउन सक्दैन, हरेक मान्छेको क्षमता फरक फरक हुन्छ। तर कसैको क्षमता कम भयो भने त्यो क्षमता कसरी बढाउने त? के कारणले उसको क्षमता कम भयो, उसलाई मोटिभेसन कम भयो कि उसको पारिवारिक स्थिति अलिक खराब छ कि उसको स्वास्थ्य ठिक छैन कि, यी कुराहरूमा म ध्यान दिन्थेँ र मैले उसको हरेक कर्मचारीको आफ्नो क्षमता अनुसार काम लिने एउटा आफ्नै मेरो एउटा चाहिँ तरिका थियो, त्यो तरिकाले म काम लिन्थेँ। र मैले 32 वर्षको सेवा अवधिमा मलाई लाग्छ कि कुनै पनि मेरो चाहिँ मातहतका कर्मचारीलाई मैले ठुलो स्वरले हप्काइनँ, ठुलो स्वरले गाली गरेन, ठुलो स्वर मैले बोल्दा पनि बोलिनँ जस्तो लाग्छ मलाई। र त्यसले गर्दाखेरि कहिलेकाहीँ अब हाम्रो निजामती हाम्रो समाज पनि यस्तै हो कि हाकिम भएपछि ठुलो स्वर गर्नुपर्ने, हप्की दप्की गर्नुपर्ने, तर्साउनु पर्ने, यो हाकिम चाहिँ अलिकति कमजोर रहेछ, यसले त कर्मचारीलाई हप्की दप्की गरेन भने त्यस्ता किसिमका कुराहरू चाहिँ आउँथे। मलाई अचम्म पनि लाग्थ्यो कि म मेरा आफ्ना चाहिँ साथीहरू सहकर्मीलाई म किन हप्की दप्की गरौँ, हप्की दप्की गर्दै म ठुलो मान्छे हुने त होइन। त्यसले गर्दाखेरि अब समाजले हेर्दाखेरि चाहिँ अलिकति कमजोर जस्तो, अलिकति अरूलाई चाहिँ काम अराउन नसके जस्तो चाहिँ लाग्थ्यो। तर मलाई लाग्छ कि मेरो मातहतका सबै कर्मचारीले तोकिएको कामहरू पुरा गर्थे र उनीहरूको क्षमता अनुसार म काम लिन्थेँ।
सरले भने जस्तै जस्तो हप्की दप्कीको कुरा आयो, निजामती सेवा क्षेत्रमा हाकिमी पारा बढी हुन्छ भन्ने पनि यो सुनिन्छ कि भनाइ चाहिँ ठ्याक्कै हाकिमी पारा भनेर, यो कस्तो पारा हो? सरले फेरि भन्न त भन्नुभयो हप्की दप्की।
यो हाकिम पारा भनेको यो समाजले त्यस्तो अपेक्षा गर्ने रहेछ। कुनै एउटा माथिल्लो तहमा पुगेपछि ऊ अलिकति एग्रेसिभ हुनुपर्ने, उसले चाहिँ मातहतका कर्मचारीलाई तर्साउनै पर्ने, धम्काउनै पर्ने, कडा हुनुपर्ने, होइन, हाकिम कडा हुनुपर्छ भन्ने त्यस्तो मान्यता समाजमा छ। र त्यो मान्यताको शिकार म पनि हुन्थेँ। मलाई किनभने कडा हुनु आवश्यकै थिएन। जब मेरो मातहतका कर्मचारीले मैले दिएको जिम्मेवारी पुरा गर्छन्, आफ्नो क्षमता, जसको जे जति क्षमता छ त्यो क्षमता प्रदर्शन गर्छन् र काम गर्छन् भने त मैले उनीहरूलाई किन त्यो गर्नु पर्यो? र मैले चाहिँ जहिले पनि आफ्नो म अब व्यवस्थापनको उच्च तहमा बस्दाखेरि पनि एउटा म के सम्झिन्थेँ भन्दाखेरि सबैको क्षमता एकनास हुँदैन, फरक फरक हुन्छ। हरेकमा भगवान्ले अथवा प्राकृतिक रूपमा उनीहरूले चाहिँ एउटा चाहिँ शक्ति, सबैको केही न केही शक्ति त हुन्छ उनीहरूको स्ट्रेन्थ भनौँ न, त्यो स्ट्रेन्थ के छ त्यो पत्ता लगाएर त्यो स्ट्रेन्थ अनुसारको उनीहरूको म चाहिँ उनीहरूबाट काम लिन्थेँ, उनीहरूको सेवा चाहिँ लिने म प्रयास गर्थेँ। र म के भन्थेँ भन्दाखेरि अब आम हाम्रो सेवाग्राही भनेका हामी त सेवक मात्रै हौँ, हामी त भन्नलाई हामी हाकिम होइनौँ, हामी कर्मचारीलाई हामी हाकिम हौँ, हामी शासक होइनौँ, हामी सेवक हौँ, हामी राष्ट्र सेवक, राष्ट्रका नोकर हौँ एक किसिमले भन्दाखेरि। त्यस कारणले सेवाग्राहीलाई हामीले सकेको सेवा दिउँ, तर के भने नीति नियम र प्रक्रिया मिचेर चाहिँ होइन। जब कर्मचारीले आफ्नो प्रक्रिया मिच्छ, जसरी चाहिँ अब रामायणमा सीताले लक्ष्मण रेखा नाग्दाखेरि जुन हालत हविगत भयो सीताको, त्यही हविगत कर्मचारीको हुन्छ। त्यस कारणले कसैलाई खुसी पार्नको लागि चाहिँ कुनै काम नगरौँ, आफ्नो चाहिँ त्यो लक्ष्मण रेखाभित्र रहेर सेवा दिउँ भनेर जहिले पनि म त्यो किसिमको उनीहरूलाई म सम्झाइरहन्थेँ।
हजुर, अब यो तपाईँको अनुभव भयो। अब यतिखेर चाहिँ हाम्रो देश संहितामा गइसकेपछि यो कर्मचारी व्यवस्थापनमा अलि अप्ठ्यारो स्थिति सिर्जना भएको जस्तो देखिन्छ। जस्तो देशभरि अहिले थुप्रै कर्मचारीहरू आवश्यक छन्, स्थानीय तहमा 58,000 भन्दा बढी कर्मचारीको आवश्यकता छ भनिएको छ, प्रदेशमा 21,000 भन्दा बढी कर्मचारीको आवश्यकता छ भनिएको छ, जबकि प्रदेश सरकारका कुनै अङ्गहरू नै अहिले बनिसकेका छैनन्, मन्त्रालय छन्, त्यसभन्दा तल केही छैन। केन्द्र सरकारका लागि 45,000 भन्दा बढी कर्मचारीको आवश्यकता भनिएको छ। अहिले निजामतीको सङ्ख्या करिब 1 लाखभन्दा पनि कमै छ देशमा भने यो कुराको व्यवस्थापन कसरी गर्न सकिएला? तपाईँ अब एज राजनीतिज्ञका रूपमा पनि तपाईँले अब यसको चाहिँ केही न केही नक्साङ्कन गर्नुपर्ने ठाउँमा पनि हुनुहुन्छ भनौँ न यतिखेर चाहिँ।
हो, यसमा कस्तो छ भने अब हाम्रो देश अहिले जुन सङ्घीयतामा गएको छ यो एउटा चाहिँ युगान्तकारी परिवर्तनै हो है।
हजुर।
र देश अब यति छिटै सङ्घीयतामा जान्छ भनेर आजभन्दा करिब एक दशक अगाडि पनि सोचेको थिएन। यो कुरा अब भयो भनौँ न, युगान्तकारी परिवर्तन भयो। यो युगान्तकारी परिवर्तनमा अब लामो समयदेखि एउटा ढर्रामा चलेको निजामती प्रशासनमा पनि व्यापक सुधार र फेरबदल हुनु चाहिँ जरुरी नै छ। तर यो फेरबदल भने कस्तो हुन्छ भने फेरबदल गर्दाखेरि कतिको स्वार्थमा आँच आउँछ, कतिलाई असहज लाग्छ, कतिले चाहिँ वर्षौँदेखि चाहिँ उपभोग गरेको सुविधाहरूबाट उनीहरू वञ्चित हुन्छन्। त्यसकारण कर्मचारीहरूमा पनि यसले एउटा अन्यल, एउटा चाहिँ डर, त्रास पैदा गरेको अवस्था पनि छ। अब यसमा के गर्नुपर्छ भन्दाखेरि अब क्रमशः अब प्रादेशिक तहमा लोकसेवा आयोगहरू स्थापना गर्दै ती लोकसेवा आयोगले आफ्नो प्रदेशमा कर्मचारीहरूको आवश्यकता कति पर्छ, उनीहरूको चाहिँ अब छनौट गर्ने कुराहरू, प्रतिस्पर्धा गराउने कुराहरू गराउनुपर्छ। त्यसमा चाहिँ अब ढिला गर्नु हुँदैन। अब अहिले केन्द्रमा काठमाडौँमा रहेको केन्द्रीय अब लोकसेवा आयोगबाट मात्र यो सम्भव हुँदैन, प्रादेशिक लोकसेवा आयोगहरूको अहिले प्रावधान छ संविधानमा, त्यो गर्नुपर्छ र त्यो काममा चाहिँ छिटो छरितो हिसाबले गर्नुपर्छ। अर्को एउटा के गर्न सकिन्छ भने विगतमा नै अभ्यास गरेको चाहिँ स्थायी कर्मचारी नआउँदासम्म अस्थायी कर्मचारीहरू राख्ने, करारका कर्मचारीहरू राख्ने प्रावधान पनि हाम्रो चाहिँ त्यो अभ्यास पनि हामीले विगतमा गरेका हुनाले त्यसमा पनि हामी जान सक्छौँ। भोलि गएर ती अस्थायी कर्मचारी, करार कर्मचारीले स्थायी पदमा पनि उनीहरूले प्रतिस्पर्धा गर्न सक्छन्। त्यसले गर्दा तर एउटा ध्यान दिनुपर्ने कुरा के छ भने राज्यको जुन किसिमको ढुकुटी छ त्यो ढुकुटी हेरेर कर्मचारीको व्यवस्थापन गर्नु चाहिँ अहिलेको आवश्यकता छ। किन भन्दाखेरि एउटा कर्मचारीलाई नियुक्त गर्ने बित्तिकै उसका तलब, भत्ता, सेवा सुविधा धेरै कुराहरू यसमा जोडेर आउँछन्। त्यो दीर्घकालीन एउटा चाहिँ आर्थिक भार यो राष्ट्रलाई पर्ने हुनाले भनौँ यसलाई आवश्यकता त हाम्रो धेरै कर्मचारी 58,000 होलान्, तर के भने प्राथमिकताको आधारमा कुन कुन कार्यालयमा अस्थायी कर्मचारी नराखी नहुने हो, करार कर्मचारी नराखी नदिने हो, त्यो कसरी व्यवस्था गरेर अनि क्रमशः स्थायी दरबन्दीहरू सृजना गर्दै त्यो स्थायी दरबन्दीमा पदपूर्ति गर्दै जानुपर्छ। त्यसकारणले यसमा अलि सबैले बढी मेहनत गर्नुपर्ने म देख्छु। लोकसेवा आयोगको पनि यसमा ठुलो भूमिका छ। यो काम अगाडि बढाउनको लागि आवश्यक पर्ने नियम कानुनहरूको व्यवस्था पनि संसदले गर्दै जानुपर्छ।
हजुर, जस्तो भन्यौँ नि यति धेरै ठुलो सङ्ख्यामा चाहिँ कर्मचारीहरू आवश्यक पर्छन् भनिएको छ। अब हुन त मैले सोद्धाखेरि दोहोरो मापदण्डको होला, एकातिर चाहिँ काम गर्नका लागि कर्मचारी त चाहिए नै, हामी समृद्धिको नारा बोकेर अगाडि बढ्दैछौँ, अथवा अब राजनीतिक स्थायित्व आइसकेपछि मुलुकले कामै गरेर अगाडि बढ्ने हो जसका लागि कर्मचारी आवश्यक छन्, एकातिर यो छँदैछ। अर्कोतिर चाहिँ हाम्रो देशमा सरकारी कर्मचारीहरूले दिने सेवा एज निजामती कर्मचारीका रूपमा र जनतालाई एउटा कुनै पनि सरकारी कार्यालयबाट दिने सेवाका लागि त्यत्रो ठुलो सङ्ख्यामा कर्मचारीहरू आवश्यक कहाँ होलान् र हिजो पनि देश चलेको थियो, आज पनि त्यही हो, कार्यालयहरू तिनै हुन्, तिनै कार्यालयहरू हुन्, कार्यालयहरू थपिएको छैन, सेवा गर्ने अरू केही थपिएको छैन, एकातिर त्यो पनि छ। यसले चाहिँ एउटा कन्फ्युजन के मैले सुरुमै भनिहालेँ दोहोरो मापदण्डको हुनसक्छ मेरो कुरा, तर
होइन, यस्तो छ, यसमा कसरी बुझ्नुपर्छ भने अब अहिले आजभन्दा करिब अब भनौँ न धेरै वर्ष अघि यो निजामती प्रशासनको जुन एउटा संरचना गरेको थियो, मलाई लाग्छ कि मलाई याद छ करिब आजभन्दा 30 वर्ष पहिले जुन पञ्चायत कालमा चाहिँ निजामती कर्मचारीको सङ्ख्या करिब 1,20,000 थियो, जुन बेलामा नेपालको जनसङ्ख्या 1.5 करोड थियो है।
हजुर
मैले मेरो सम्झना भएसम्म 1.5 करोड जनसङ्ख्याको लागि 1,20,000 कर्मचारी थिए। अहिले जनसङ्ख्या झन्डै झन्डै 3 करोड जति छ। 3 करोडमा पनि अब निजामती कर्मचारीको सङ्ख्या चाहिँ 80,000 मात्रै छ। 80,000मा थपहरू करार र अस्थायी गऱ्यो भने 1 लाख होला। अब कमसेकम मेरो चाहिँ एउटा हिसाब किताबमा चाहिँ 1% सेवाग्राहीलाई सेवा दिनको लागि जति सेवाग्राही छन् त्यसको 1% त हुनुपर्ने हो। त्यो गर्दाखेरि हामीलाई करिब 3 लाख कर्मचारीको आवश्यकता पर्छ। अब त्यो 3 लाख कर्मचारी भन्दाखेरि त्यसमा स्थायी, अस्थायी र करारका दुइटै हुन, तिनटै हुन सक्छन्। त्यो व्यवस्था त हामीले किन सेवाग्राही बढ्दै गयो, त्यसको सेवाग्राहीको सेवाको आवश्यकता पनि बढ्दै गयो। आयोजनाहरू धेरै थपिँदैछन्, हरेक आयोजनामा नयाँ कर्मचारीहरू चाहिन्छ, अस्थायी करार कर्मचारी चाहिन्छ। त्यसले गर्दाखेरि अब कतिले भन्लान् कि अब चाहिँ धेरै विकास निर्माणका आयोजनामा ठेकेदार मार्फत, परामर्शदाता मार्फत काम हुन्छ भन्लान्, तर ती ठेकेदार र परामर्शदातालाई चाहिँ छनौट गर्नलाई उनीहरूको कामको चाहिँ अनुगमन गर्न पनि कर्मचारी चाहिहाल्यो, व्यवस्थापन कर्मचारी चाहिन्छ। लेखाका कर्मचारीहरू, आयोजना व्यवस्थापकहरू त त्यो बाहिरबाट ल्याएर हुँदैन, त्यो स्थायी कर्मचारी चाहियो। त्यसले गर्दाखेरि कर्मचारीको आवश्यकता त बढ्दै जान्छ। अझ देशमा अब आर्थिक वृद्धि हुँदै गएपछि त अझ आयोजनाहरू, विभिन्न खालका विकास निर्माणका आयोजना बढ्दै जान्छन् र त्यसलाई व्यवस्थापन गर्न थप कर्मचारी चाहिन्छ। यसले गर्दाखेरि कर्मचारीहरूको बढी होइन, कर्मचारी त अहिले मलाई लाग्छ कि सेवाग्राहीको अनुपातमा कर्मचारीको सङ्ख्या चाहिँ कम छ। कमसेकम 1% चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ आफ्नो मान्यता।
हजुर, अब सङ्घीय सरकारमा पनि कर्मचारीको सङ्ख्या ठुलो भनौँ न अपेक्षा गरिएको छ, राख्नुपर्छ भनेको छ, र कतिपय राजनैतिक दलकै नेताबाट र यो सङ्घीयताका विषयमा एक्सपर्टहरूबाट चाहिँ अब धेरै कुराहरू चाहिँ उसमा गइसक्यो, स्थानीय तहमा गइसक्यो, स्थानीय तहलाई चाहिँ बलियो बनाउने हो, कर्मचारीको सङ्ख्या थप्नु पऱ्यो, त्यहाँ थप्नुपर्छ, सेवाहरू विस्तार गर्नु पर्यो, स्थानीय तहबाट गर्नुपर्छ। केन्द्र सरकारका लागि ठुलो सङ्ख्यामा अब कर्मचारीहरू आवश्यक छैनन्, कटौती गर्न सकिन्छ त्यहाँबाट भन्ने कुरा पनि आइरहेछन्। त्यस्तो गर्न मिल्छ कि मिल्दैन?
होइन, त्यो गर्ने त्यसरी हो। अब हाम्रो चाहिँ जनताले देख्ने सरकार भनेको स्थानीय सरकारै हो, त्यही हुनैपर्छ। अब जनताले देख्ने सरकार चाहिँ काठमाडौँमा बस्ने, सिंहदरबारमा बस्ने सरकार होइन। अब चाहिँ आफ्नै गाउँमा आफ्नै नगरमा देखिने सरकार, नगरपालिका गाउँपालिका नै स्थानीय सरकार हुनुपर्छ। त्यहाँ चाहिँ उनीहरूले सेवा ग्राहीले पहिलो चाहिँ अब सेवा प्राप्त गर्ने ती नै हो। केन्द्रीय सरकारबाट चाहिँ सेवा प्राप्त गर्ने भने सोझै सेवा प्राप्त हुँदैन। केन्द्रीय सरकारको चाहिँ भूमिका भनेको तोकिएका जुन भूमिकाहरू छन्, अब रक्षा, परराष्ट्र लगायतका राजस्वका कुराहरू होलान्, बाँकी अरू सबै सेवाहरू दैनिक जीवनसँग सम्बन्धित सेवा त नगरपालिका गाउँपालिकाबाट लिने हुनाले त्यहाँ चाहिँ कर्मचारीको सङ्ख्या पर्याप्त हुनैपर्छ, त्यसमा त कुनै कम्प्रोमाइज गर्नै हुँदैन। र त्यसपछि गएर प्रदेश सरकारमा के कर्मचारी चाहिन्छन्, एउटा सङ्घीय सरकार अथवा केन्द्रमा चाहिँ कर्मचारीहरूको सङ्ख्या चाहिँ कम भयो। जस्तो विकास निर्माणका प्राय सबै चाहिँ कार्यालयहरू अब प्रदेश सरकार मातहत हुनेछन् र त्यो हुँदै पनि जानुपर्छ। र अन्य कुराहरू र कार्यान्वयनका जति पनि विकास निर्माणका चाहिँ कामहरू गर्ने कार्यान्वयन गर्ने निकायहरू अब स्थानीय सरकार पनि भएको हुनाले मलाई लाग्छ सबभन्दा बढी चाहिँ कर्मचारी स्थानीय सरकारमा, त्यसपछि अलिक कम प्रदेशमा र त्योभन्दा पनि कम चाहिँ केन्द्रमा हुनुपर्छ।
हजुर, जस्तो अब विषयगत मन्त्रालयहरू र विषयगत कार्यालयहरूमा चाहिँ कर्मचारीहरूको यो सरुवा हुन्छ नि, सरुवाहरू चाहिँ अलि छिटो छिटो हुने अथवा कर्मचारीले मागेअनुसार सरुवा हुने, यो सरुवाका त खास मापदण्ड केही भएको जस्तो देखिँदैन बाहिरबाट हामीले हेर्दा। सरले भित्र काम गरे हुनाले यसको के छ बाहिरबाट हेर्दाखेरि अब स्वास्थ्यमा काम गरेको पनि निजामती कर्मचारी हुनसक्छ, सामान्य प्रशासनमा काम गर्ने निजामती हुनसक्छ, स्थानीय विकासमा काम गर्ने कर्मचारी निजामती हुनसक्छ। ती सबै कर्मचारीको एउटै पहिचान हो निजामती। प्राविधिक बाहेकका कर्मचारीसँग पनि एक्सपर्टिज त हुनैपर्छ होला होइन? काम गर्ने कुरामा प्राविधिक हो भने ठिक छ, उसको केही होला एक्सपर्टिज एउटा विषयमा, तर अरू विषयमा पनि एक्सपर्टिज त मन्त्रालयगत रूपमा चाहिँ केही न केही त हुनैपर्छ होला। तर यो सरुवाले गर्दाखेरि काममा कतिको प्रभाव पार्छ, यो सरुवाको जुन मापदण्डविहीन छ नि?
हो, यो एकदम ठिक भन्नुभयो यहाँले। यो सरुवाको दुष्चक्रबाट चाहिँ अब कर्मचारीहरू आक्रान्त छन् भनौँ न, आक्रान्तै छन्। अब किनभने कुनै पनि एउटा प्रमुख जिल्ला अधिकारी कुनै जिल्लामा जान्छ, उसले एक वर्ष पनि त्यहाँ बस्न पाउँदैन। सामान्यतया 6 महिनादेखि 9 महिनाको बिचमा त्यो प्रमुख जिल्ला अधिकारीको सरुवा हुन्छ। त्यस्तै जिल्ला शिक्षा अधिकारीको होला, त्यस्तै गरेर चाहिँ त्यहाँ अब कुनै विकास निर्माण आयोजना प्रमुखको होला। यो अहिले विगत अब म भनौँ कि 2 दशक हेर्दा राजनीतिक अस्थिरता सँगसँगै कर्मचारी तन्त्रमा पनि यो अस्थिरता घुसेको छ। र जुन किसिमको एउटा कर्मचारी तन्त्रमा राजनीतिकरण गरिएको छ, कर्मचारीलाई हरेक राजनीतिक दलले आफ्ना कार्यकर्ता बनाउने अथवा बनाउन खोज्ने प्रवृत्ति देखेको छ र आफ्नो चाहिँ अब 6-6 महिना एक एक वर्षमा सरकार बदलिरहने र प्रत्येक सरकारले आफ्ना चाहिँ मान्छे को हुन् भनेर खोजी गर्ने र आफ्ना मान्छेलाई मात्रै प्रमोट गर्ने, आफ्ना मान्छेलाई मात्रै चाहिँ राम्रो ठाउँमा राख्ने, अब आफ्नोभन्दा अरू बाहिरका भने मलाई मद्दत गर्दैन, मलाई सहयोग गर्दैन, मलाई सहयोग गर्ने त मेरै कार्यकर्ता हुन् भन्ने त्यो मानसिकता राख्ने हुनाले मेरो अनुभवमा यो कर्मचारी सरुवा चाहिँ यो एउटा नितान्त प्रशासनिक विषय रहेन कि अब यो एउटा राजनीतिक र व्यावसायिक विषय चाहिँ रह्यो। किनभनेदेखि सरुवामा मन्त्रीहरूको एकदमै चासो हुने, नीति नियम बनाउने भन्दा पनि एउटा चाहिँ सामान्य चाहिँ तल्लो तहका कर्मचारीको सरुवामा पनि मन्त्री र मन्त्रीका निजी सहायकहरूको एकदमै बढी चासो हुने। यद्यपि निजामती सेवा ऐनले राजपत्राङ्कित द्वितीय श्रेणीसम्मको कर्मचारीलाई सरुवा गर्ने पुरै अधिकार सचिवलाई दिएको छ है। राजपत्र अनङ्कित कर्मचारीहरूको हकमा चाहिँ त्यो उसलाई दिएको छ, तल के अरे महानिर्देशक अथवा विभागीय प्रमुखलाई दिएको छ। तर त्यो राजपत्र अनङ्कित कर्मचारीको सरुवामा पनि मन्त्रीको चासो हुनु चाहिँ बडा दुर्भाग्यपूर्ण छ। मलाई यो किन यस्तो हुन्छ मलाई अचम्म लाग्छ। होला उहाँलाई राजनीतिक वा आर्थिक लाभ हुने होला। र अब कानुनले तोकेको चाहिँ जुन जिम्मेवारी वहन गर्नुपर्नेमा पनि त्यहाँ चाहिँ अब अथवा त्यो कानुनले कुनै जिम्मेवारी नदिएको विषयमा पनि मन्त्रीहरू चाहिँ त्यो सरुवामा लाग्नु चाहिँ त्यो एकदमै दुर्भाग्य छ र यो निजामती प्रशासनलाई अस्थिर बनाउनमा यो प्रवृत्ति हाबी छ। अब यो आर्थिक र एउटा राजनीतिक विषयमा बनिसकेका हुनाले कर्मचारीहरूको सरुवा त भइरहने हो। अब मानौँ न अब कुनै कर्मचारी कुनै एउटा अमुक चाहिँ राजनीतिक दलको समर्थक छ भने आफ्नो सरकार आएको बेलामा उसले चाहिँ त्यो आफू जहाँ बस्यो त्योभन्दा अलिक बढी फाइदा हुने पदमा ऊ जान चाहिँ लालयित हुने भयो। त्यो प्रवृत्तिलाई राजनीतिक नेतृत्वले पनि त्यसलाई चाहिँ बढावा दिएको अवस्था भएको हुनाले अब जबसम्म राजनैतिक नेतृत्वले यो कर्मचारी भनेका राष्ट्र सेवक हुन्, यो कुनै पनि दलको कार्यकर्ता होइनन्, हुनु हुँदैन, हामी बनाउँदैनौँ भन्ने सोच राख्दैनन्, तबसम्म चाहिँ यो राजनैतिक यो जुन प्रवृत्ति कर्मचारीमा हावी भइरहन्छ र आफ्नो सरकार आउँदाखेरि सहयोग गर्ने र अर्कोको सरकार आयो भने त्यो सरकारलाई चाहिँ अप्ठ्यारो पार्ने अथवा उसलाई असहयोग गर्ने प्रवृत्ति जुन अहिले पनि देखेको छ, भविष्यमा पनि यो देखिन्छ।
हजुर, अब हामी अन्ततिर पनि छौँ। फेरि एकपटक निजामती सेवा दिवसको प्रसङ्गमै छिरौँ। यतिखेर एउटा ट्रेड युनियनको कुरा गरौँ। अन्तमा चाहिँ ट्रेड युनियन अधिकार खास गरी कर्मचारीहरूको निजामती सेवामा पनि यो व्याप्त छ। यसका कारणले धेरै कार्यालयहरूमा चाहिँ अस्थिरता निम्तिएको भनिन्छ बाहिर। तपाईँको दृष्टिकोणमा यो ट्रेड युनियन अधिकार त सुरक्षित हुनुपर्छ, तर सङ्गठनहरूको चाहिँ के हो अवस्था, के हुनुपर्छ, के हुनु हुँदैन?
यो के भयो भन्दाखेरि एउटा यस्तो समय थियो, यस्तो कालखण्ड थियो नेपालमा जुन बेलामा अब लोकतन्त्रको लागि एउटा रेजिम परिवर्तन गर्नको लागि समाजका हरेक तबका, हरेक वर्ग, हरेक ले चाहिँ एउटा आन्दोलन गर्नुपर्ने र त्यो अधिकार प्राप्तिको लडाइँमा सबै होमिनुपर्ने त्यो अवस्था थियो। जुन अवस्थामा विद्यार्थी, प्राध्यापक, शिक्षक, कर्मचारी, वकिल, डाक्टर, इन्जिनियर सबैले चाहिँ सङ्गठित भएर त्यो आन्दोलनमा सहभागी भए र त्यो आन्दोलनबाट जे कुरा प्राप्त गर्नुपर्ने थियो त्यो प्राप्त भइसक्यो। त्यो प्राप्त भइसकेको अवस्थामा अब चाहिँ हरेक चाहिँ यो वर्गीय सङ्गठनहरूले आफ्ना चाहिँ पेसागत सङ्गठनले त्यो चाहिँ त्यो गरिरहनु पर्ने अवस्था चाहिँ होइन। अब चाहिँ अब निजामती प्रशासनकै कुरा गर्दाखेरि के छ भन्दाखेरि तल कार्यालय सहयोगदेखि लिएर माथि माथि मुख्य सचिवसम्म पनि सबै राष्ट्र सेवकै हुन्। ऐन नियम संविधानले त्यही परिकल्पना गरेको छ। एक किसिमले सबैजना राष्ट्रका नोकरै हुन्। सबैजना राष्ट्रका नोकर भएपछि कोही चाहिँ मालिक हुने, कोही चाहिँ अब कामदार हुने अवस्था त आउनु भएन। अब ट्रेड युनियनको अवधारणा के हो त? ट्रेड युनियनले एक थरीलाई चाहिँ श्रमिकको रूपमा लिन्छ, कामदारको रूपमा लिन्छ। जस्तो अहिलेको नियमअनुसार चाहिँ खास पत्राङ्कित तृतीय श्रेणी अथवा शाखा अधिकृतसम्म चाहिँ ट्रेड युनियनमा आबद्ध हुन पाउने, उनीहरू चाहिँ एक किसिमले श्रमिक कामदारको रूपमा र त्योभन्दा माथि चाहिँ व्यवस्थापन भनेर उनीहरूलाई चाहिँ मालिकको रूपमा, जुन एउटा कारखानामा हुन्छ नि, कारखानामा मालिक हुन्छ र त्यसपछि गएर कामदार हुन्छन् र मजदुर हुन्छन्। त्यस्तो किसिमको जुन परिकल्पना गरिदिने बित्तिकै निजामती सेवा चाहिँ मालिक र मजदुर त्यो तरिकाले चाहिँ त्यसलाई विभक्त गरिएको छ, जुन कुरा बडा घातक छ, यो घातक छ। त्यसले गर्दाखेरि यो निजामती सेवामा यो ट्रेड युनियन त्यो अझ त्योभन्दा पनि हरेक राजनीतिक दलका आफ्ना चाहिँ ट्रेड युनियन हुनु भनेको एकदमै यो खतरनाक प्रवृत्ति हो। यसले चाहिँ निजामती सेवालाई त यसले नोक्सान गर्छ गर्छ, समग्र चाहिँ यो हाम्रो चाहिँ सुशासन अथवा यो गभर्नेन्स सिस्टममा पनि यसले चाहिँ धेरै अप्ठ्यारो पर्ने हुनाले अहिले मेरो भनाइ के छ भन्दाखेरि अब एउटा निजामती कर्मचारीको एउटा सङ्गठन निजामती कर्मचारीको हक हित र सुख सुविधाको लागि एउटा वेलफेयरको लागि भनौँ न, त्यो वेलफेयरको लागि सङ्गठन बनाउन सकिन्छ, आवश्यक पनि पर्ला। त्यो कुनै राजनीतिक दलको चाहिँ अमुक राजनीतिक दलको चाहिँ भातृ सङ्गठन चाहिँ त्यो हुनु हुँदैन। सम्पूर्ण निजामती कर्मचारीले आफ्नो चाहिँ हक हित र आफ्नो चाहिँ सुख सुविधाको लागि भनेरै एउटा सङ्गठन एउटा निर्वाचन गरेर त्यो बनाउन सक्छन्। तर प्रत्येक राजनीतिक दल पछि सङ्गठन खोल्ने, प्रत्येक राजनीतिक दल उनीहरूका भातृ सङ्गठन उनीहरूका चाहिँ महाधिवेशनमा चाहिँ प्रतिनिधि जाने, यो कुरा चाहिँ स्वीकार्य हुन सक्दैन। यो कुरा चाहिँ बन्द हुनुपर्छ। जिम्मेवार राजनीतिक दलले यसमा सोच्नै पर्छ। नभए भोलि के हुन्छ भन्दाखेरि यदि यो नगर्ने हो भने चाहिँ आफ्नो चाहिँ सरकार आउँदा उसले सहयोग गर्छ, आफ्नो सरकार नआउँदाखेरि उसले असहयोग गर्छ। र यो चाहिँ जतिसुकै अब दुई तिहाईको सरकार होस् अथवा चाहिँ बहुमतको सरकार होस्, जतिसुकै शक्तिशाली अब नेतृत्व भए तापनि उनले चाहिँ यो देशमा शासन गर्न सक्दैन। त्यसकारण योतर्फ चाहिँ हामी सबैजना एकदमै सचेत हुनुपर्छ र यो निजामती सेवामा यो ट्रेड युनियन भन्ने अवधारणालाई चाहिँ क्रमशः यो हटाउँदै जानुपर्छ भन्ने मेरो मान्यता हो।
हस् हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव एवं विवेकशील साझा पार्टीका नेता किशाेर थापा। उहाँसँग आज निजामती सेवा दिवस भएकाले समग्र रूपमा निजामती कर्मचारीको अवस्था, देशमा कर्मचारीहरूको परिचालनको अवस्था, ट्रेड युनियनहरूको सङ्गठन र यिनीहरूको अधिकारका विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।